हेलो एभ्रिवान, आज हामी स्यानिटरी इन्जिनियरिङको unit 3 design and construction of sewer Pokhara युनिभर्सिटीको new syllabus अनुसार म भन्दैछु। Unit 3 design and construction of सिवरबाट चाहिँ हामी इम्पोर्टेन्ट न्युमेरिकल इक्जाममा सोधेको सोल्भ गर्न गइरहेका छौँ। यहाँबाट दुईवटा क्वेसन सोध्छ, दुईवटा सोध्छ नै, सिवर भयो कहिले यहाँ तिनवटा सोध्न सक्छ। अब त्यसको लागि चाहिँ चाहिने हाम्रो फर्मुलाहरू चाहिँ मैले यहाँ लिस्टिङ गरिदिएको छु। फर्स्ट पार्टमा चाहिँ हामीले यो सोल्भ गरेको थियौँ है, एउटा डेरिभेसन थियो, यो पनि इक्जाममा सोधेको छ। यसबाट आउने रिजल्ट जुन छ त्यो रिजल्टलाई युज गरेर चाहिँ आज हामी न्युमेरिकल सोल्भ गर्छौँ है। त्यसलाई मैले लिस्टिङ गरेर यहाँ राखिदिएको छु। यो फर्मुला चाहिँ तपाईँले याद गर्नै पर्ने हुन्छ क्या, न्युमेरिकल गर्दाखेरि चाहिन्छ नि है। पार्सियल फ्लोको डिजाइन गर्दाखेरि चाहिँ यो फर्मुलाहरू चाहिँ चाहिन्छ है त। यदि तपाईँहरूलाई चाहिँ स्यानिटरीको कम्प्लिट नोट, सिलेबस अनुसार कम्प्लिट नोट, त्यसमा न्युमेरिकलहरू, त्यसपछि सिलेबस, ओल्ड क्वेसन सबै समावेश गरेको कम्प्लिट पिडिएफ चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। नम्बर चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु। आजको अब हामी न्युमेरिकलमा जाउँ है त। ल, यो न्युमेरिकल छ है। यो चाहिँ हाम्रो न्यू सिलेबस अनुसार एकचोटि सोधिसकेको छ, एकचोटि 24 को फलमा पनि सोधेको छ है। ल क्वेसन हेरौँ। A circular sewer and a rectangular sewer are hydraulically equivalent है। यहाँनिर चाहिँ के भनेको छ भने एउटा सर्कुलर सिवर दिएको छ, एउटा रेक्टेङ्गुलर सिवर दिएको छ, यो दुईटा चाहिँ हाइड्रोलिकल्ली इक्विभ्यालेन्ट भनेको छ। हामीलाई के निकाल्नु पर्ने छ भने find the relation between the depth of rectangular sewer and the diameter of circular sewer है। यसको रिलेसन निकाल्नु पर्ने छ। डेप्थ अफ रेक्टेङ्गुलर सिवर र डायमिटर अफ the circular सिवरको relation निकाल्नु पर्ने छ। त्यसको लागि के के दियो हामीलाई? If the width of the rectangular sewer is 2.5 times the depth of, यसको आफ्नो डेप्थ भन्दा चाहिँ यसको विथ चाहिँ 2.5 टाइम्स छ। Assume that the rectangular sewer is open to the atmosphere है, यति भनेको छ। अब हामीलाई के के निकाल्नु पर्ने छ भन्दाखेरिमा यसमा जस्तै मैले रेक्टेङ्गुलर सिवरको डेप्थलाई डी भनेर, जस्तै डी भनेर डिनोट गरेँ भने यसको र समथिङ, यो समथिङ है, यो माइनस होइन, टाइम्स यो भनेको डायमिटर अफ सर्कुलर सिवर हो, यतिको यो रिलेसन निकाल्नु पर्ने छ क्या। यो रिलेसनको लागि क्वेसनले के भन्यो, हाइड्रोलिकल्ली इक्विभ्यालेन्ट भनेको चाहिँ सर्कुलर सिवर र रेक्टेङ्गुलर सिवरले क्यारी गर्ने डिस्चार्ज सेम हुन पर्यो, त्यसपछि मानिक्स रफनेस कोफिसियन्ट त्यो सेम मेटेरियलले बनेको हुनु पर्यो र एउटै स्लोपमा चाहिँ त्यसलाई लेड गर्नु पर्यो। हाइड्रोलिकल्ली इक्विभ्यालेन्ट भनेको यति नै हो है त। अब यति कुरालाई युज गरेर चाहिँ अब हामी यो दुइटाको रिलेसन निकाल्छौँ है। पहिला रेक्टेङ्गुलर सिवरको लागि हेरौँ। रेक्टेङ्गुलर सिवरको लागि डी, मैले डेप्थलाई डी भने यसको ब्रेथ भनेको त 2.5 भनेको 2.5 टाइम्स यसको डेप्थ छ नि त, यो भयो। अब यसमा हेरौँ, पहिला के बुझौँ भने यो सुई सुई न्युमेरिकल गर्दाखेरि चाहिँ अलिकति बुझे जस्तो होला होइन, तर के चाहिँ निकाल्नुपर्ने छ बुझौँ क्या पहिला। यहाँ हेर्नु त मैले क्यू बराबर हुन्छ भने नि होइन, यसले बोक्ने डिस्चार्ज बराबर हो क्या, क्यारी गर्ने डिस्चार्ज बराबर हो भनेपछि रेक्टेङ्गुलरको लागि र सिवरको लागि डिस्चार्ज निकालौँ क्या। त्यो डिस्चार्जमा जे अननाउन छ अननाउनमै छोडिदिउँ, अरू केही फरक परेन, तर डिस्चार्ज निकालौँ। त्यसपछि त्यो दुइटै डिस्चार्जलाई त सेम गर्न पायौँ नि त। हाइड्रोलिकल्ली सेम भनेपछि इक्विभ्यालेन्ट भनेको सेम हो। त्यो दुइटा डिस्चार्जलाई सेम गर्ने बित्तिकै केही कुराहरू कट हुन्छ। त्यो कट के के हुन्छ भने त्यसमा यान भयो भने यानको टर्म कट हुन्छ, यास भयो भने यासको टर्म कट हुन्छ, डी अननाउन छ भने डीमै छोडिदिनुहोस्, यसको यो डी र यो डी दुइटै होला छोडिदिनुहोस्, एउटा अर्को टर्ममा आउने हो नि त, त्यति हो क्या। डिस्चार्ज निकालौँ है त दुइटैको लागि। ल अब एरिया फ्लो निकालिहाल्नुहुन्छ, यति भनेपछि त निकालिहाल्यो नि होइन। र वेटेड पेरिमिटर भनेको यो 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 जोड्ने हो नि त। वेटेड पेरिमिटर भनेको यो पानीले कति कति भिजाएको छ त्यति त हो नि। यतिलाई भिजायो, यतिलाई भिजायो, यतिलाई भिजायो, 2.5 D D D भनेपछि कति हो, 2.5 D D D जोड्नुहोस्, जति आउँछ आउँछ। हाइड्रोलिक रेडियस भनेको त एरिया बाई पेरिमिटर हो, एरिया यति हो, पेरिमिटर यति हो, निकाल्नुहोस् आइहाल्छ, डीको टर्ममा आइरहेको छ है अहिलेसम्म। त्यसपछि युजिङ मानिक्स कोफिसियन्टबाट हेर्नुहोस्, डिस्चार्जको फर्मुला यो होइन र, हामीले उता हाइड्रोलिक्समा पनि यही पढेको हो, फ्लुइडमा पनि पढ्नु भएको छ भने फ्लुइडमा पनि यही पढेको हो। 1 बाई एन आरको पावरमा 2/3, यसको पावरमा 1/2, यति मात्र गऱ्यो भने त भेलोसिटी हुन्छ, भेलोसिटी इन्टु एरिया हो नि त, डिस्चार्ज इन्टु एरिया। ल अब यसमा सबै कुराहरू राखिदिनुहोस् त फेरि, जस्तै 1 बाई एन छोडिदिनुहोस्, यो एनको भ्यालु खोजेर ल्याउन होइन, केही भ्यालु राख्न मन छ भने राखिदिनुहोस्, फेरि 0.002 राख्न मन छ राखिदिनुहोस्, केही फरक पर्दैन। पछि सर्कुलरको लागि पनि राख्नुहोस्, कट हुने हो आखिरमा, जे छ त्यहीमा राखिदिनुहोस् क्या, एन छोडिदिनुहोस्, एन 2.5 यो भ्यालु आएको छ नि त राखिदिनुहोस्, सबै भ्यालु राखिदिनुहोस्, यसको भ्यालु यसमै छोडिदिनुहोस्, केही फरक परेन, यो अगाडि पछाडि होला केही फरक परेन है। यो जे आयो नि छोडिदिनुहोस्। एक, दुई, तिनवटा अननाउन देखिनु भयो, छोडिदिनुहोस्, इक्वेसन नम्बर 1 भन्नुहोस्। अर्कोबाट पनि कमसेकम यो र यो त आउला नि त, कट हुन्छ नि त, यो र यो र सेम हुन्छ, सुरुमै भनिदिइसकेँ। यो भयो रेक्टेङ्गुलर सियरको लागि। अब देखाउँदैछु म सर्कुलर सियरको लागि। सर्कुलर सियर यही हो, यसको डायमिटरलाई क्यापिटल डी भनेको छौँ भने हेर्नुहोस् यहाँबाट पनि डिस्चार्ज निकाल्नुपर्ने हो, त्यसको लागि एरिया चाहिन्छ, पेरिमिटर चाहिन्छ, किन हाइड्रोलिक रेडियस चाहिन्छ नि त। हाइड्रोलिक रेडियस भनेको डी बाई फोर हो, नत्र डाइरेक्ट डी बाई फोरमै छोड्दा भइहाल्यो, यो त केही फरक परेन, तर एरिया पनि त चाहिन्छ नि यहाँ है। ल अब यसमा यसो राखिदिनु भयो भने सजिलो छ है, यसमा त्यस्तो टेन्सन लिइराख्नु पर्दैन क्या। अब भ्यालु राखिदिनुहोस्, एउटा अननाउन, दुईवटा अननाउन, तिनवटा अननाउन। अब मैले के भने सुरुमा हाइड्रोलिक, मैले भनेन क्वेसनले नै भन्यो, हाइड्रोलिकली इक्विभ्यालेन्ट भनेको त यो सर्कुलर सिवरले क्यारी गर्ने डिस्चार्ज र रेक्टेङ्गुलर सिवरले क्यारी गर्ने डिस्चार्ज सेम हुनु पर्यो। त्यो सेम गर्दाखेरि चाहिँ हाम्रो अननाउन के के छ, एउटा वान बाई एन, एउटा यो यसको पावरमा वान बाई टू कट हुन्छ, बाँकी यसमा क्यापिटल डीको पावरमा एट बाई थ्री बच्छ होइन, समथिङ यो पनि छ, यसमा चाहिँ स्मल डीको पावरमा एट बाई थ्री यो पनि छ, भनेपछि यो दुईवटा मात्र बच्छ अनि एउटा अर्को कोटामा त आइहाल्यो। वान बाई एन 1.6, यो भ्यालु यति भयो, यो भ्यालु यति भयो। अब यसबाट तपाईँले यो कट गर्न पाउनुभयो, यो पनि सेम हो होइन, सेम तरिकाले चाहिँ तपाईँको एउटै स्लोपमा राखेको हो, यो पनि कट भयो। अब यसपछि तपाईँको यहाँबाट निकाल्नुपर्ने यो डी बाई यो डी एक ठाउँमा ल्याउनुहोस्, पावरमा सेम छ त्यही भएर दुइटैको पावरलाई एकैचोटि राखिदियो, अनि यो डिभाइड बाई यो गर्न सकियो है। अब यो जति आयो नि यसको पावरमा एट बाई थ्री छ नि, अब यो क्यालकुलेट गर्दाखेरि यति त आउँदैन, यसलाई के गर्नु पऱ्यो, यसको पावरमा थ्री बाई एट गर्नु पऱ्यो, किन यो एट बाई थ्रीलाई कट गर्नु पऱ्यो नि त, एट बाई थ्रीलाई कट गर्नको लागि त यसको पावरमा थ्री बाई एट गर्नु पऱ्यो, यता मात्र पावरमा थ्री बाई एट गरेर भएन, उता पनि पावरमा थ्री बाई एट गर्नु पऱ्यो। ल गर्दाखेरि हाम्रो के आयो भन्दाखेरिमा रेक्टेङ्गुलर च्यानल हुँदाखेरिको डेप्थ जति छ नि त्यति नै डिस्चार्ज क्यारी गर्नको लागि चाहिँ यसको 0.53 टाइम्स चाहिँ यसको डेप्थ राख्नु पर्दो रहेछ भन्ने चाहिँ हाम्रो आन्सर आयो है त। ल यो चाहिँ यस्तो टाइपको न्युमेरिकल सोधेको छ होइन, सजिलो छ, त्यस्तो गाह्रो छैन। र अब एउटा हाम्रो अर्को टाइपको जुन न्युमेरिकल छ यो न्युमेरिकल पनि हेरौँ है त। 2025 को स्प्रिङमा सोधेको छ न्यू सिलेबस अनुसार। यसमा के भनेको छ भने determine the size of combined circular sewer, combined circular sewer for a discharge. Combined circular sewer भनेको चाहिँ तपाईँको दुइटै बोक्ने, ड्राई वेदर फ्लो र वेट वेदर फ्लो दुइटैलाई बोक्नको लागि डिस्चार्ज गर डिजाइन गर भनेको हो। Determine the size of combine, यसको डिटरमाइन भनेको त साइजै निकाल्नु पर्ला होइन, साइजै निकाल भने for a discharge of यति running half full, assume the gradient of one by यति, वान इन यति भनेको वान बाई यति हो, in Manning's roughness coefficient is यति, in a dry weather flow DWF, dry weather flow भनेको सेनिटरी सिवेज हो है। If the flow drop to 0.5 cubic meter per second, does the flow maintain desired self cleansing velocity of यति यति मेन्टेन गर्छ कि गर्दैन भनेर चेक पनि गर भनेको छ है त। अब यसमा के भनेको छ भने फुल तपाईँलाई डिस्चार्ज दिएको छ अनि डिजाइन गर्नुपर्ने छ। हेर्नु त 0.5 meter cubic meter per सेकेन्डमा ड्रप भयो भने नि यो भनेको पार्सियल डिस्चार्ज हो क्या है। र अब हेर्दै जाउँ, discharge of half full, half फुलको लागि दियो र हाफ फुलको लागि होला नि त, हामीले हाफ फुल भनेको थियौँ नि होइन, रनिङ हाफ फुल भने यो रनिङ हाफ फुलको लागि दियो। डिस्चार्ज इन फुल फ्लो कन्डिसनको लागि चाहियो भने त आधाको लागि दियो भने त फुलको लागि त डबल गर्ने त हो नि है, यो समस्या भएन। ग्रेडियन्ट दिएको छ, म्यानिङ्स रफनेस कोफिसियन्ट पनि दिएको छ। फर फुल फ्लो कन्डिसनको लागि फर्मुला एरिया निकाल्ने पाइ डी स्क्वायर बाई फोर नै हो, यो पाइ डी नै हो, आर चाहियो भने डी बाई फोर नै हो है। अहिलेसम्म हामीले केही पनि गरेको छैनौँ, यो फर्मुला जस्ट चलाएर यहाँबाट डीको भ्यालु निकाल्दैछौँ, किनभने हेर्नु त यहाँबाट हामीलाई अननाउन भनेको यसो हेर्नुभयो भने डी बाहेक अरू केही पनि छैन क्या अननाउन। क्यू त दिएकै छ, फुल फ्लोको लागि लगाउँदैछौँ, क्यू छ, यान छ, ए को value pi D square by four डीको टर्ममा राख्नु, आर भनेको D by four, D by four हो नि त, डी बाई फोर यसको भ्यालु दिएको छ, राखिदिनुहोस्। यहाँबाट सोल्भ गर्नुभयो भने डीको भ्यालु आउँछ होइन। त्यो डी भनेको चाहिँ तपाईँको अब फुल फ्लो हुँदाखेरि जे होस् सिवरको डायमिटर आयो क्या है, यो चाहिएको हो नि त अहिले अननाउन छ। यो भ्यालु आइसकेपछि डीको भ्यालु आयो। अब check for self cleansing velocity check गर्ने हो भने चाहिँ ड्राई वेदर फ्लोको लागि यति दिएको छ, क्वेसनले यति दिएको छ नि त, ड्राई वेदर फ्लो यति हुन्छ भनेर। स्मल क्यू भनौँ यसलाई, Required self cleansing velocity यदि चाहिराखेको छ भनेपछि यो भेलोसिटी निकाल्न पर्यो होइन। अब हामी भेलोसिटी निकाल्छौँ, त्यो भेलोसिटीले यो सेल्फ क्लिन्जिङ भेलोसिटी मेन्टेन हुनको लागि यति चाहिन्छ। योभन्दा अलिकति कम आयो भने चाहिँ सेल्फ क्लिन्जिङ भेलोसिटी मेन्टेन भएन, अलिकति बढी आयो भने चाहिँ त्यसपछि चाहिँ सेल्फ क्लिन्जिङ भेलोसिटी मेन्टेन भयो। सेल्फ क्लिन्जिङ भेलोसिटी भनेको चाहिँ अब तपाईँको सिवेजसँग चाहिँ सोलिड पार्टिकलहरू पनि हुन्छ नि त, वाटर मात्र भयो भने त थोरै ग्रेडियन्टमा पनि बगेर जान्छ, तर त्यसमा भएको सोलिड पार्टिकलहरूको त डेन्सिटी हाई हुन्छ अथवा स्पेसिफिक ग्राभिटी बढी हुन्छ, त्यो त तलतिर सेटल हुन खोज्छ। हो त्यो सेटल नहोस्, त्यसलाई सस्पेन्सनमै बसोस् अथवा बगेर जाओस् भन्नको लागि त भेलोसिटी चाहिन्छ मिनिमम। त्यो मिनिमम भेलोसिटी भनेको सेल्फ क्लिन्जिङ भेलोसिटी हो। त्यो यति हुन्छ कि हुँदैन भनेर चेक गर भनेको छ है त। र अब यसको लागि डिस्चार्ज रेसियो हेरौँ। डिस्चार्ज रेसियो भनेको पार्सियल फ्लो हुँदाखेरिको डिस्चार्ज र फुल फ्लो हुँदाखेरिको डिस्चार्जको रेसियो हो नि त है। जेको रेसियो थाहा छ त्यसको रेसियो निकाल्ने, त्यहाँबाट हाम्रो जुन सेन्ट्रल एङ्गल छ नि फर्मुला अगाडि हेरेको, त्यो सेन्ट्रल एङ्गल निकाल्ने, त्यसपछि हामीलाई के चाहिन्छ त्यो सबै आइहाल्छ क्या। सेन्ट्रल एङ्गलमा सबै फर्मुला डिपेन्ड हुन्छ। ल हेरौँ त, क्यू बाई क्यू गर्नुभयो भने के गर्ने भनेर कन्फ्युज नहुनुहोस् होइन। तपाईँलाई जेको रेसियो थाहा छ, जे गर्नको लागि भ्यालुहरू दिएको छ त्यो गरिहाल्नुहोस् क्या, केही फरक पर्दैन। यो चाहिँदैन भने निकाल्दाखेरि के फरक पऱ्यो र, होइन र? त्यही भएर दिएको कुराहरूलाई युज गर्दै गर्दै गऱ्यो भने आइडिया आउँदै जान्छ क्या। Velocity at full flow, full फ्लोको लागि भेलोसिटी निकाल्नु भयो भने चाहिँ के हुन्छ, Q full divide by A full. Q full त थाहा छ, ए फुलको लागि त एरिया हाम्रै डायमिटर थाहा भइसकेपछि एरिया आइहाल्छ, भी फुल पनि आयो। फ्रम डिस्चार्ज प्रोपोर्सन, अब यो डिस्चार्ज प्रोपोर्सनबाट हेर्ने हो भने मैले लास्टमा देखाएको फर्मुला यही हो, क्यू बाई क्यापिटल क्यू। अब यसबाट अननोन भनेको यो थिटा मात्र अननोन हुन्छ, यसलाई क्यालकुलेटरमा हाल्ने क्या है। यसलाई डाइरेक्ट क्यालकुलेट गर्नुभयो भने तपाईँको यो क्यू होइन थिटा, फेरि सरी थिटाको भ्यालु आउँछ। यहाँनिर फेरि अब यो क्यू र यो क्यू एउटै एउटै देखिन्छ, यो थिटा है, सरी फर्मुलामा थिटा आएको थियो। क्यालकुलेट गर्नुहोस्, 126.9 डिग्री आयो। अब यो डिग्री लिएर के गर्ने त, यो काम कहाँ कहाँ लगाउने भन्दाखेरिमा हामीलाई भेलोसिटी चाहिएको छ क्या। भेलोसिटी पनि स्मल भेलोसिटी चाहिएको हो। यो स्मल क्यूको लागि दिएको डिस्चार्ज हो नि त, यो डिस्चार्जले यति भेलोसिटी मेन्टेन गर्छ कि गर्दैन भनेर निकाल्नु पर्ने छ। त्यसको लागि त स्मल भी चाहियो नि त। स्मल भी आउने फर्मुला त यो बाहेक अरू कतै देख्नुहुन्छ त तपाईँले? देख्नुहुन्न नि त। स्मल भी चाहिरहेको छ तपाईँलाई, त्यसको लागि यो फर्मुला बाहेक अरू केही पनि देख्नुहुन्न, यो फर्मुला लेख्नुहोस्। अब यो लेख्दाखेरि क्यापिटल चाहिएन त, क्यापिटल चाहियो नि त। क्यापिटल चाहियो भनेपछि क्यापिटल कसरी आउँछ, क्यू बाई ए हो नि त। त्यो क्यू त चाहियो नि त त्यसको लागि, त्यही भएर सुरुमा क्यू निकाल्यो, क्यू फुल। अनि ए चाहिएन त, क्यू बाई ए हो नि त। ए भनेको डीमा डिपेन्ड हुन्छ नि, यही डीमा, यही डी चाहिएन त, त्यही भएर यहाँ ए चाहिएन त, ऊ ए, त्यही भएर यहाँ पाइ डी स्क्वायर बाई फोर गर्दाखेरि यो जति आउँछ नि, यो यसले यसलाई डिभाइड गर्दाखेरि यति आएछ, त्यो भनेको नै फुल फ्लो हुँदाखेरिको भेलोसिटी हो। अनि यो एङ्गल पनि चाहियो भनेपछि यो फर्मुला लेख्नुभयो भने तपाईँलाई आफै आइडिया आउँछ कि केही गर्नै परेन। यो भेलोसिटी चाहिएको हो, स्मल भेलोसिटी, फर्मुला यही हो, अरू छँदै छैन। यो चाहियो, यसको लागि क्यू पनि चाहियो, ए पनि चाहियो, थिटा पनि चाहियो, तिनवटा अननोन चाहियो, त्यो तिनवटा अननोन यहाँ निकाल्यो हो क्या। अब त बुझ्नुभयो है। ल अब यो क्यालकुलेट गर्नुभयो भने भीको भ्यालु आउँछ। त्यो भीको भ्यालु भनेको नै हाम्रो के हो त भन्दाखेरिमा ड्राई वेदर फ्लोको भेलोसिटी हो। र यो भेलोसिटी अब मेन्टेन भयो कि भएन चेक गर्ने हो। त्यो चेक गर्दाखेरि चाहिँ तपाईँलाई कन्डिसन दिएको छ क्वेसनले नै 0.6 मिटर पर सेकेन्ड हुनुपर्छ भनेर। त्यो 0.6 भन्दा बढी भयो भने चाहिँ तपाईँको के भयो त, सेल्फ क्लिन्जिङ भेलोसिटी मेन्टेन भयो। त्यसमा अब सोलिड पार्टिकलहरू तपाईँको तल चाहिँ सेटल भएर बस्दैन है, यसले बगाएर लिन्छ। ल इम्पोर्टेन्ट न्युमेरिकल हो तर सजिलो छ है। अब एउटा हेरौँ है त लास्टमा, एकदमै सजिलो छोटो पनि दिएको छ। यो 2025 को फलमा न्युमा 8 मार्क्समा सोधेको छ। यो पास गराउने न्युमेरिकल हो जहाँसम्म लाग्छ मलाई चाहिँ 3 को बीमा है। ल check the self cleansing velocity. अब एउटा सेल्फ क्लिन्जिङ भेलोसिटीको रिलेटेड एउटा सोध्छ क्या है, एउटा अब एउटा अगाडि न्युमेरिकल छ अर्को होइन, योभन्दा फरक टाइपको, जुन चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ है। एउटा साइड एक्सप्रेसनको न्युमेरिकल छ क्या है। यो हेरौँ, गिभन कन्डिसनहरू यति यति दिएको छ होइन। अब हेरौँ त, बेड स्लोप दियो, डायमिटर दियो, फुल फ्लो भनेको छ के भनेको छ यो त हेर्नु पऱ्यो होइन राम्रोसँग। रनिङ फुल भनेको छ, रनिङ फुल भनेर जेनरली दिन त नपर्ने हो होइन, रियालिटीमा चाहिँ ठिक छ। मानिक्स रफनेस कोफिसियन्ट यानको भ्यालु पनि दिएको छ, फुल फ्लो कन्डिसनको लागि भनेको छ। फुल फ्लो कन्डिसनको लागि भेलोसिटी निकाल्न सकिहाल्छौँ नि हामी, त्यही एउटा मानिक्स रफनेसको के अरे मानिक्स फर्मुला लगाउनु भयो भने त आइहाल्यो। यसमा चाहिने भनेको आर चाहिन्छ, आर भनेको डी बाई फोर हो फुल फ्लोको लागि, डी पनि दिएकै छ, राखिदिनुहोस्, भ्यालु आइहाल्यो।
1.17 meter per second। अब यसको रेन्ज चाहिँ छ होइन, त्यो रेन्ज चाहिँ तपाईँलाई धेरै maximum 3 meter per second, minimum चाहिँ कति भन्छ भने यसले 0.56 यस्तै कति भन्छ। म्याक्सिमम् थ्री भनेको स्कोरिङ भेलोसिटीभन्दा बढी पनि हुन भएन, सेटलिङ भेलोसिटी तल सेटल हुने गरी पनि त्यो भेलोसिटी हुन भएन, भनेको बिचको भेलोसिटी आयो भने तपाईँको यो भेलोसिटी ओके भन्न मिल्यो क्या। The calculated velocity of यति is sufficient for self cleansing. Usually self cleansing velocity is taken as 0.6 meter per second to 0.8। Self क्लिन्जिङको लागि अहिले हामीलाई सेल्फ क्लिन्जिङकै लागि सोधेको रहेछ। सेल्फ क्लिन्जिङकै लागि हो भने चाहिँ यो चाहिँ याद गर्नु पऱ्यो, 0.6देखि 0.8 मिटर पर सेकेन्डसम्म चाहिँ। योभन्दा चाहिँ सेल्फ क्लिन्जिङको लागि self cleansing velocity is taken as यति, योभन्दा बढी आइसकेपछि त अब स्कोरिङको लागि हेर्न पऱ्यो होइन। यो बिचमा आयो भने सेल्फ क्लिन्जिङको लागि ओके भयो। अब यो त यो दुइटैभन्दा बढी भयो नि त, बढी भयो भनेपछि अब स्कोरिङतिर जानु पऱ्यो क्या। स्कोरिङ भनेको चाहिँ अब त्यसलाई के गर्ने भने यसरी खियाउने भनौँ न होइन, अब बुझ्दाखेरि त्यसलाई चाहिँ स्कोर गर्ने क्या। स्कोर गर्ने भन्दा बढी चाहिँ हुनु भएन, फेरि सेल्फ क्लिन्जिङभन्दा त बढी छ नै होइन, स्कोरिङभन्दा कम छ भने ओके भनौँ ल। अब स्कोरिङको लागि जेनरली हेर्नु त एन्ड लेस देन यति, यो चाहिँ स्कोरिङको लागि चाहिँ योभन्दा बढी हुनु भएन भनेपछि यो बिच बिचतिर छ भने चाहिँ सेल्फ क्लिन्जिङको लागि ओके भन्नु पायो क्या है। ल यस्तै टाइपको न्युमेरिकल सोध्छ क्या, त्यस्तो धेरै गाह्रो होइन है। यही एक दुईवटा टाइपको हामीले कति गऱ्यौँ, तिनवटा जति गऱ्यौँ होला सायद है। यो न्यूमै सोधेको छ सबै न्युमेरिकलहरू, यसलाई चाहिँ एकदम धेरै प्र्याक्टिस गर्नु होला, यस्तै टाइपको सोध्छ यो च्याप्टरबाट, त्यस्तो गाह्रो सोध्दैन। आजको लागि यति नै, अब नेक्स्टमा अलिकति फरक टाइपको न्युमेरिकल गर्छौँ, त्यति भइसकेपछि च्याप्टर नम्बर 3 को न्युमेरिकलहरू पनि सकिन्छ है त। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.